नउक्लिँदा मूर्ति ढुङ्गाको ढुङ्गा जस्तै अटल र निडर देखिन्थिन्। हामी सहपाठी पनि हो। फलत उनी निरन्तर साहित्य साधनामा लागिरहिन्। उनका जीवनका आयामहरू अनेक हुनु स्वाभाविक छ। मैले बुझेअनुसार उनको साहित्य लेखन र पेसा खास मिलेको छैन। उनी नेपाल वायुसेवा निगमको वरिष्ठ अधिकृत प्रशासनिक काम गर्दछिन्। जहाज उडाउने संस्थामा रहेर पनि उनी जहाज त उडाउँदिनन्, कल्पनाको खुला आकाशमा सिर्जनाको काल्पनिक भुवा भने उडाइरहन्छन्। फलत आज हामी यहाँ उपस्थित हुन पाएका हौँ। तर कल्पनाको सिर्जना र पेसाको बिचमा विविध पर्खालहरू होलान्। पेसाले उनलाई दिनभरिको समय बाँधेर राख्दा तर पनि त्यो पर्खाल नाघेर पनि सिर्जनाको आकाशमा उडान भर्न सफल कल्पनाको यो सुन्दर कृतिलाई विशेष बधाई भन्नै पर्दछ। आज हामी यहाँ कल्पनाको अशान्त धड्कनको चर्चा गरिरहेका छौँ। मैले सुराग पाए अनुसार आगामी अगस्त 11 तारिकमा यो कृति दुबईमा पनि लोकार्पण हुँदैछ। हामी नेपाली साहित्यकारहरू हाम्रो नेपाली मुक्तक विदेशी भूमिमा गुन्जिँदै गएको यस घडीमा कल्पना काफ्लेलाई जोरदार तालीले हामीले स्वागत गर्नुपर्नेछ। नेपाली मुक्तकले विदेशी सिमाना पार गरेर उहाँ पनि अगस्त 11 मा विमोचन हुँदैछ। यो निकै संयोग र सुखद क्षण हो भन्ने म ठान्दछु। आजको यस किताब अशान्त धड्कन, तपाईँहरूले शीर्षक त देखिहाल्नुभयो। तपाईँहरू अशान्त धड्कन भएको कारणले यहाँ उपस्थित हुनुभएको छ। शान्त धड्कन भयो भने तपाईँहरू चलायमान हुन सक्नुहुन्थेन होला, यहाँ आउनुहुन्थेन होला। त्यो शीर्षकमै अलिकति ध्वन्यार्थमा चाहिँ यो शीर्षकले गतिशीलताको चाहिँ सङ्केत गरेको बुझिएको छ। यो मुक्तकमा के छ त? तपाईँहरू यतिको हलभरि बस्नुभएको छ, जिज्ञासा हुन सक्छ, किन पढ्ने अशान्त धड्कन? कल्पना काफ्लेको मुक्तकमा देशभक्ति देखिन्छ। उनको बुझाइ छ, देशभक्ति तब पलाउँछ जब पहिला आफ्नो भूगोललाई प्रेम गरिन्छ। उनले सिमानाको बारेमा मुक्तकमा यसो भनेकी छन्, कहिले सिमानामा पर्खाल भएर बस्न मन लाग्छ, आमाको सर्वस्व हर्नेलाई सर्पले झैँ डस्न मन लाग्छ, आँसुले रुजेका बस्तीहरूमा बोकेर अलिकति मलमपट्टि सिनेमाको नायक झैँ आकाशबाट फुत्त खस्न मन लाग्छ। अर्को कुरा यस सङ्ग्रहमा पहिचानको कुरा छ। हाम्रो नेपाली पहिचान अरूको दिमागमा फेला पर्दैन, हामी भित्रै पर्ने हो। हामीले सबैभन्दा बढी चिनेका छौँ भने आफूलाई चिनेका छौँ। हाम्रो मौलिक पहिचान के हो हामीले बुझेका छौँ भन्दै मुक्तकारले भनेकी छन्, युगौँ युग टल्किरहने टोपी पो हो पहिचान। हाम्रो पहिचान के हो भन्ने कुरा मुक्तकमा पढ्न पाइन्छ। आम मान्छेका स्वभावहरू, मान्छेका विचित्रका स्वभावहरू, हाम्रो समाजमा विकसित हुँदै गएको नातावाद, कृपावादका विषयमा पनि मुक्तकारले बोलेकी छन्। उनले भनेकी छन्, नातावाद निष्पक्ष विज्ञताको शत्रु हो। चाकरीवादले प्रतिभालाई निराश बनाएको कुरा पनि मुक्तकमा पढ्न पाइन्छ। जता मिठो खाना देख्छन् उतै धाउँछन् चम्चाहरू, जता मिठो खाना देख्छन् उतै धाउँछन् चम्चाहरू, जसको सीता उसकै गीता अचेल गाउँछन् चम्चाहरू, पूर्व पश्चिम उत्तर दक्षिण चम्चाहरूकै रचगच छ, झ्याल ढोका थुन्दा पनि भेन्टिलेसनबाट आउँछन् चम्चाहरू। उनका मुक्तकमा बेरोजगारीको मुद्दा पनि छ। बेरोजगारी भनेको जागिरको अभाव मात्र होइन, बाँच्ने आशाको अभाव पनि हो। उनले उनीहरूको हृदय कसरी छिया छिया पारेको छ बेरोजगारहरूलाई थाहा छ यो कुरा भन्ने कुरा। जिन्दगीमा कहिले भूकम्प दुख्छ, कहिले बाढी दुख्छ, नमिठो गरी कहिले मुगलान दुख्छ, कहिले खाडी दुख्छ। हे भगवान, नियतिले किन खेलिरहेछ यो अनौठो खेल, नचाहेर पनि किन जिन्दगीमा सधैँ तिम्रो अगाडि दुख्छ भन्दै कल्पनाले वैदेशिक रोजगार, त्यसपछि गएर बेरोजगारीको समस्या, राष्ट्रियताको सवाल लगायतका कुराहरू चाहिँ यो अशान्त धड्कन कृतिमा चाहिँ उल्लेख गरेकी छन्। समग्रमा अशान्त धड्कन मुक्तकहरूले हरेक श्लोकमा शब्दहरू तारा जस्तै चम्किएर बसेको अनुभूति भइरहेको छ मलाई। जसरी जीवनका रङहरू फरक छन्।
छन्। यी मुक्तकहरूमा पनि जीवनका फरक फरक रङहरू देखिन्छन्। यी मुक्तकहरूले पाठकलाई एउटा नयाँ विचारको झ्यालबाट चियाइरहेको अनुभूति हुन्छ। प्रेमको गुलाब, खुसीको किरण, पीडाको आँसु र उदासीको छाया एकसाथ भेटिन्छन् अशान्त धड्कनमा। काफ्लेका शब्दहरूमा जीवनको चहल पहल महसुस हुन्छ। जीवनका विभिन्न आरोह अवरोहका कुराहरू यहाँ व्यक्त गरिएको छ। पछिल्लो समय मुक्तकको बजार तातिएको छ, यो खुसीको कुरा हो, खुसी पनि लाग्छ। मुक्तकले आफ्नो बाटो बनाउँदै गएको छ। रामकाजी कोने, ज्ञानुआकार पौडेल, रमेश पौडेल, यादव भट्टराई, घनश्याम लेकाली, राधेश्याम लेकाली, सुनिल अधिकारी, कल्पना काफ्ले, मदन नेपाल, प्रकाश बस्नेत गफाडी, जो अधिकांश आज यहाँ उपस्थित पनि हुनुभएको छ, उदास कार्की, राजेन्द्र घिमिरे, मिना चापागाई, सन्तोष अम्गाई, निशा केसी, पार्वती भट्ट, यी पछिल्लोचोटि अत्यन्त सक्रियतापूर्वक समसामयिक गजलमा कलम चलाइरहेका केही प्रतिनिधि नामहरू हुन्। यो नामको सूची निकै लामो हुन सक्छ। उहाँहरू मुक्तकको श्रीवृद्धिमा अभियानमा लागिरहनु भएको छ। नेपाल मुक्तक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रामकाजी कोने यही मञ्चमा हुनुहुन्छ। मुक्तकका सम्बन्धमा उहाँले केही भन्नु नै हुनेछ अहिले, तर म भन्छु मुक्तकले अब ग्लोबल मार्केट छेडिसकेको छ। अब मुक्तकले सामाजिक अनुमोदन पाइरहेको छ। विद्यालय कलेजका पाठ्यक्रमहरूमा मुक्तकले प्रवेश पाइरहेको छ। म विश्वविद्यालयको शिक्षक भएका नाताले पनि के भन्छु भने मुक्तक अब विश्वविद्यालयको पाठ्यक्रममा पनि समावेश हुनुपर्छ। यसमा म व्यक्तिगत रूपमा पनि अपिल गर्न चाहन्छु। समग्रमा यो किताबभित्र 220वटा मुक्तकहरू समाविष्ट गरिएका छन् र यहाँ के भनिएको छ भन्दाखेरि जसरी मुक्तकको संरचना, रचना विधानका विषयमा आज म जान्न, किन भन्दा यो निकै लामो हुन्छ। मुक्तकको शास्त्रीय कुरामा आज म जाँदिनँ, किन भन्दा मलाई जम्मा 3 मिनट समय प्राप्त भएको छ। मुक्तक भनेको रकेटको इन्जिन जस्तै हो। रकेटको इन्जिनको चाहिँ अन्तिम बुस्टरले रकेटलाई जसरी गन्तव्यमा पुर्याउँछ, मुक्तकको अन्तिम मुक्त लाइनले त्यसलाई चाहिँ स्थिति विपर्यास ल्याउनु पर्नेछ। त्यसलाई के गर्नुपर्नेछ भन्दा फरक खालको सन्दर्भ नभनिकन भन्नुपर्नेछ, पाल्से कुरा गरे जस्तो गरेर भन्नुपर्नेछ। अधिकांश कल्पना काफ्लेका मुक्तकहरूमा रचना विधानका यी क्षमताहरू मैले पाएको छु। मुक्तकका प्रत्येक हरफहरू उत्तिकै शक्तिशाली हुनुपर्छ। अधिकांश मुक्तकहरू त्यस्तै छन्। केही केही मुक्तकहरूमा कुनै कुनै लाइनमा भने भाव र प्रभावका हिसाबले एकरूपता छैन। यसलाई म स्वाभाविकै ठान्छु। सबै 220 मुक्तक रोल मोडल हुन् भनेर म भन्दिनँ। मुक्तकमा चाहिँ हाम्रा हातका औलामा त सबै समान छैनन् भने त्यस्तो पाइन सक्छ। एउटै हातका 5वटा औँला बराबर नभए पनि हात शक्तिशाली नै हुन्छ। यस अर्थमा अशान्त धड्कन नेपाली मुक्तक संसारमा एउटा गतिलो उपस्थिति हुन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। र यसरी यस सङ्गालोले हामीलाई मानव अनुभवको सुन्दरता र जटिलताको पाठ पढाउनेछ। भावगत सघनता, कल्पनाको उत्कर्ष, हृदय स्पर्शी र चमत्कारी व्यङ्ग्य चेतना त अहिले मुक्तकारले भन्नै सक्नुभयो। मुक्तकारकी एकदम प्रतिभावान छोरीले अघि भनिसक्नुभयो, व्यङ्ग्य चेतना छ, शक्तिशाली पटाक्ष गर्न सक्ने सामर्थ्य अशान्त धड्कनभित्र छ। म आगामी दिनमा पनि यस्तै सशक्त साहित्यिक कोसेली लिएर नेपाली साहित्य आकाशमा कल्पना काफ्ले आउन सकुन् भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै म मेरो समीक्षकीय मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।